Welcome to my another video. So आज चाहिँ मैले यहाँहरूलाई भ्लग नभई मेमोरिज चाहिँ सेयर गर्न लागेको छु, जुन चाहिँ यो आजभन्दा करिब 3 वर्ष अगाडिको यो हाम्रो एउटा ट्राभल भ्लग जस्तै भनौँ, ट्राभल गरे के अरे मेमोरी जस्तै सुन भनौँ न।
र हामी चाहिँ त्यति बेला चाहिँ हाम्रो ग्रुप, हाम्रो स्कुलको साथीहरू बच्चैदेखिको क्लास 1 देखि 10 सम्म सँगै पढेको भनौँ न, 5 जनाको टोली चाहिँ हामी चाहिँ पाखरीबाससम्मको यात्रा गरेका थियौँ। र साथीहरूको नाम भन्नुपर्दा लिनुपर्दा हाम्रो श्वेता डन, अनि त्यसपछि श्वेता याक्का भनौँ न, श्वेता डन भन्छु म चाहिँ उहाँ उसलाई चाहिँ। त्यसपछि अर्को छ कविता याक्का पो भन्दैछु, कविता राई, अर्को छ अञ्जली डन, उसको चाहिँ अञ्जली कोइराला हो। अनि त्यसपछि अर्को भनेको हाम्रो मिस मगर नै गोमा मगर रहेको छन्। हामी चारजना चाहिँ, के अरे पाँचजना चाहिँ पाखरीबास गएका थियौँ त्यति बेला। अनि मलाई लाग्छ कि यो नै हाम्रो, यो ट्रिप नै हाम्रो चाहिँ लास्ट ट्रिप थियो कि हामी सँगै भनौँ न, सँगैको हामी चारजना सँगै भएको ट्राभल भ्लग अथवा ट्राभल मेमोरिज भनेको चाहिँ त्यही नै थियो। त्यसैको मैले चाहिँ थोरै फोटोहरूलाई एडिट गरेर अनि सानो भिडियो क्लिप पनि यहाँहरूलाई राखेर एडिट गरेको छु। सो हेरेर कमेन्ट, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। Thank you.
어느 날 세상이 멈췄어. 아무런 예고도 하나 없이 봄은 기다림을 몰라서 눈치 없이 와버렸어. 발자국이 지워진 거리 여기 남아져 있는 나 혼자 가는 시간이 미안해 말도 없이.
오늘도 비가 내릴 것 같아. 흠뻑 젖어버렸네. 아직도 멈추질 않아. 저 먹구름보다 빨리 달려가. 그럼 될 줄 알았는데 나 겨우 사람인가 봐. 몹시 아프네 세상이란 놈이 지갑기. 덕분에 눌러보는 먼지 쌓인 되감기. 넘어진 채 청하는 엇박자의 춤. 겨울이 오면 내 시작 더 뜨거운 숨.
끝이 보이지 않아. 출구가 있긴 할까. 발이 떼지질 않아 않아. Oh. 잠시 두 눈을 감아. 여기 내 손을 잡아. 저 미래로 달아나자. Like an echo in the forest. 하루가 돌아오겠지 아무 일도 없던 듯이. Yeah, life goes on like an arrow in the blue sky. 또 하루 또 나가겠지. On my pillow, on my table. Yeah, life goes on like this again.
이 음악을 빌려 너에게 나 전할게. 사람들은 말해 세상이 다 변했대. 다행히도.
कविता लजाको अवस्था।